अलि अगाडि नै मेरै पहलकदमीमा बैठक बसेर हामीले 5वटा निष्कर्ष निकालेका थियौँ र त्यही कुरा प्रधानमन्त्रीसँग बसेर पछाडि निष्कर्ष निकालियो, त्यही कुरा क्याबिनेटबाट पारित गरियो, हैन? र त्यो कार्यान्वयनको प्रक्रियामा जुन तीव्रताका साथ जानुपर्ने हो त्यो तीव्रता साथ जान नसकेको कारणले केही समस्याहरू अझै पनि देखा परेका छन्। हामीले पहिलो हाम्रो निष्कर्ष के हो भने सहकारीलाई हामीले रिडिफाइन गर्नुपर्छ, पुनर्परिभाषित गर्नुपर्छ। सहकारीको मर्म प्रष्ट पार्ने गरी सहकारी ऐनमा संशोधन गर्नुपर्छ र सहकारीलाई सहकारी जस्तै बनाउनुपर्छ। सहकारीलाई चाहिँ शुद्ध एउटा वित्तीय संस्थाको रूपमा अगाडि बढाउनु हुँदैन। एउटा हाम्रो निष्कर्ष त्यो। दोस्रो, हामीले सहकारीको चाहिँ यो समस्या किन आयो त? कसैले लुट्न चाहँदैमा, ठग्न चाहँदैमा, सञ्चारकर्तालाई व्यथिति गर्दैमा, व्यथिति भइरहने र करोडौँ अरबौँ चाहिँ रकम हिनामनो हुने स्थिति कसरी पैदा भयो त भन्दाखेरि अनुगमनको अभाव। टाइमली अनुगमन भए यस्तो हुन्थ्यो? हुँदैन थियो। त्यस कारणले एकदमै अनुगमनकारी संस्थाको अभाव भयो भन्यौँ। राष्ट्रिय सहकारी विभागले हेर्ने, तर संघीयता आइसकेपछि त्यो सबभन्दा धेरै चाहिँ स्थानीय सरकार अन्तर्गत गयो, त्यसपछि अलि धेरै प्रदेश सरकार अन्तर्गत गयो, त्यसपछि माथिको केही चाहिँ सहकारी विभाग अन्तर्गत भयो, तर त्यो पनि अनुगमन राम्रो भएन र यो विथिति भयो। त्यस कारणले हामीले सेकेन्ड टायर अनुगमनकारी संस्था बनाउनै पर्छ भनेर निष्कर्ष निकाल्यौँ। दोस्रो, त्यो चाहिँ हाउस चल्नुभन्दा धेरै अगाडि भएको कारणले हामीले अहिले गठन आदेशबाटै बनाइदिइहाल्नु, पछाडि संसद चलेपछि त्यसको निम्ति पनि कानुनमै व्यवस्था गर्ने भन्यौँ। दोस्रो। तेस्रो हामीले के भन्यौँ भने यो कर्जा बचत तथा कर्जा सुरक्षण कोष बनाउनै पर्छ भन्यौँ। त्यो निर्णय गरियो, निर्णय त एज it is छँदैछ अहिले पनि, तर अर्थ मन्त्रालयले जो बजेट सहितको त्यसको घोषणा गर्न पर्ने हो त्यसमा चाहिँ अहिले पनि चाहिँ तत्परता देखा परेको छैन। त्यो तेस्रो समस्या हो। चौथो, हामीले के भन्यौँ भने यो सहकारी विकास बोर्डले जति त्यो उजुरी आउँछन् वा समस्या भयो भनेर आउँछन् त्यसको छानबिन छिटो गरिदिएर, प्राइमेरी छानबिन हो त्यो त, त्यो प्राइमेरी छानबिन गरिदिएर बाँकी छानबिन गर्न सिआइबीलाई पठाइदिइहाल्नु पऱ्यो, पठाइदिने हाल्नु पर्यो र छिटो त्यो चाहिँ प्रक्रियामा अगाडि बढाउनु पर्यो, अनुसन्धानको प्रक्रियामा। र पाँचौँ कुरा हामीले के भन्यो भने जो हाम्रो काशीराजजीको समिति थियो नि, अहिले रिटायर हुनुभयो त्यहाँबाट, त्यो समितिको काम यही ढङ्गले म्यान पावर सहित हुने हो भने धेरै सुस्त हुने भयो, त्यसबाट समाधान हुँदैन। त्यस कारणले त्यसमा हामीले जति के ग्रस्त सहकारी समस्याग्रस्त सहकारीको मेन जति छन् हरेकलाई एउटा टिम हुने गरेर हामीले म्यान पावर थपिदिउँ, एक्सपर्टहरू थपिदिउँ। त्यसो गरौँ र समस्याग्रस्तको सबै छानबिन गरेर घोषणा गरौँ। त्यसपछि त्यसको सबै कुरा हामीले जो गर्नुपर्ने हुन्छ त्यसको कब्जा गरेर बिक्री वितरण गर्ने र त्यसबाट पनि हामीले हल गर्ने प्रक्रिया तत्काल अपनाऊ। यसरी चाहिँ यो यत्रो समस्या आइसक्यो अनि बिस्तारै बिस्तारै एज युजुअल बिजनेस गरेर हुँदैन भनेर यो 5वटा निष्कर्ष निकालेपछि अहिले हामी अगाडि बढ्न सक्छौँ भन्ने भयो। तर म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु, यो स्पिरिट अनुसार जुन तीव्रतामा काम हुनुपर्थ्यो त्यति हुन सकिराखेको स्थिति छैन, तर यो बाहेक अर्को समाधान पनि छैन। त्यस पछाडि अहिले अझै हामीले ठुलो बहस सहित एउटा निष्कर्ष निकाल्नुपर्ने छ कि सहकारी आन्दोलनलाई अत्यन्तै व्यवस्थित ढङ्गले, प्रभावकारी ढङ्गले यसको अर्थतन्त्रमा सकारात्मक योगदान पुग्ने गरी अगाडि बढाउनुपर्छ भन्ने बारेमा हामीले आफ्नो ठाउँबाट अब भूमिका खेल्न जरुरी छ।